इपिएस कोरियाबाट मेरो एप्रुभ भएन, मेरो फाइलहरू रिटर्न आयो, रिसेन्ड आयो, तर मैले सम्पूर्ण चिज सच्याएर पनि मेरो एप्रुभ भएन। अब एप्रुभ चाहिँ कहिले हुन्छ, रिटर्न रिसेन्ड किन यस्तो भयो हैन, इस्यु डेट कहिले हो, इस्यु डेट पनि आउन थालिसकेको छ, तपाईहरुले थाहा पाउनु भइसकेको होला। आनागसी साथीहरू नमस्कार। हामीले मेहनत गरेर कोरियन भाषाको परीक्षा पनि पास गर्यौँ र स्किल टेस्ट पनि पास गर्यौँ, त्यसपछि मेडिकल पनि गरेर जब एप्लिकेसन फर्म पनि भर्यौँ हैन, सेन्ड पनि भयो। तर अहिले आएर धेरैजना साथीहरूको हैन फाइल पनि रिटर्न आएको छ, रिसेन्ट आएको छ, निर्देश आएको छ हैन, फाइल एप्रुभ भएन भनेर टेन्सनमा लिनु बसिरहनु भएको छ धेरै साथीहरू। त्यसैले यदि तपाईको जब एप्लिकेसन फाइल एप्रुभ हुनुपर्ने ठाउँमा फिर्ता भएको वा रिटर्न वा निषेध वा रेस्ट्रिक्टेड छ भने तपाईको विवरण वा कागजपत्र फरक परेर यस्तो भएको हुन सक्छ। सानोतिनो समस्या भई इपिएस कोरिया शाखाले आफै रिसेन्ड गरिदिन्छ। यदि आफै रिसेन्ड नभएमा तलको सम्पर्क नम्बरमा सम्पर्कमा जानकारी गराउनुहोला। यसरी रिटर्न आएको फाइल इपिएसद्वारा रिसेन्ड गर्नुपर्ने हुन्छ। फोन नम्बर 01-5186349 अथवा अर्को फोन नम्बर पनि छ 01-5186350 अथवा इमेलमा पनि पठाउन सक्नुहुन्छ epsnepal2007@yahoo.com। Note, इपिएसको फोन प्राय व्यस्त रहने भएकोले फोन नलागेमा केही समय पश्चात पुनः प्रयास गर्नुहोला। यदि हजुरहरूले यी सम्पूर्ण कार्यहरू गरेर तपाईँको डकुमेन्टमा रिटर्न आएको ठाउँमा तपाईँहरूले सम्पूर्ण चिज सच्याएर रिसेन्ड गर्नुभयो भने त्यसपछि तपाईँहरूको एप्रुभ कार्य हुन्छ हैन। र एप्रुभ चाहिँ किन ढिलो भइरहेको छ, रिसेन्ट रिटर्नवालाहरूको एप्रुभै भएको छैन, किन हो, कस्तो हो भन्नुभएको छ भने चाहिँ तपाईँहरू सुन्नुहोस्। एकचोटि फाइल रिटर्न भएपछि तपाईँहरूको हैन, जब एचआरडी सर्भिस अफ कोरियाबाट तपाईँको फाइल रिटर्न हुन्छ नि, तपाईँहरूको फेरि एचआरडी सर्भिस कोरियामै जाने हो र त्यसपछि तपाईँहरूको के हुन्छ, रिटर्नवालाहरूको छुट्टै राखेको हुन्छ, रिटर्न रिसेन्ड भनेकोवाला चाहिँ छुट्टै हुन्छ र सुरुमा जसको हुन्छ उनीहरूको भइरहेको हुन्छ। तपाईँहरूको केही समय बाद तपाईँको प्रोसेस सुरु हुन्छ, किनकि रिटर्न रिसेन्टवालाहरूको चाहिँ के हुन्छ एकदमै बढी चेक गरिन्छ त्यसपछि, किनभने चाहिँ हैन पहिलाको चाहिँ के कारणले रिटर्न आएको रहेछ हैन, यो डकुमेन्टहरू हैन रिटर्न भयो, यसले फेरि रिसेन्ड गरेर पठायो, यसको डकुमेन्ट फेरि सच्याएर पठाएको छ, बढी चेक गर्नुपर्छ भनेर तपाईँहरूको चेक गरिरहेको हुन्छ। र एकजना मान्छे, दुईजना मान्छे, दुई तिनजनाले तपाईँहरूको चेक गरेपछि बल्ल तपाईँहरूको एप्रुभ गरिदिन्छ, अथवा कहिले एकजनाले पनि चेक गरेर पनि एप्रुभ गरिदिन सक्छ। त्यसले तपाईँहरूको पालो चाहिँ अलिकति ढिलो आउँछ रिसेन्ड गर्नेहरूको चाहिँ है, किनकि सुरुमा अर्को डकुमेन्टहरूको फाइलहरूलाई एप्रुभ गराइरहेको कार्यमा अनि तपाईँहरूले फेरि रिसेन्ड गर्नुभयो भने चाहिँ तपाईँहरूको पालो चाहिँ केही ढिलो हुनेछ। तर पनि तपाईँहरूको होइन 2025 को नयाँ इस्यु डेट पनि आइसकेको, यो इस्यु डेटभन्दा अगाडि दिन अघिल्लो दिनसम्म चाहिँ तपाईँहरूको होइन फाइलहरू एप्रुभ हुने कार्य हुन्छ। तपाईँहरू ढुक्क बस्नुहोस् साथीहरू, तपाईँहरूको नै फाइल एप्रुभ हुन्छ। यदि तपाईँहरूले राम्रोसित डकुमेन्ट सच्याएर पठाउनु भएको छ भने तपाईँहरूको एप्रुभ डेट भनेको चाहिँ ट्याक्कै इस्यु डेटको अघिल्लो दिनसम्म चाहिँ हजुरको एप्रुभ कार्य चाहिँ भइरहेको हुन्छ। तपाईँहरू धैर्यता गर्नुहोला, नआत्तिनुहोला, सबैको फाइल एप्रुभ हुन्छ। त नयाँ इस्यु डेट 2025 कोटा चाहिँ हजुरहरूको म्यानुफ्याक्चर सेक्टरमा चाहिँ 16,328 जना रहेको छ भने तपाईँहरूको म्यानुफ्याक्चर सेक्टरको होइन इस्यु डेट चाहिँ कहिलेदेखि कहिलेसम्म हो भने चाहिँ 2025 3 को महिना 12 गतेदेखि 2025 3 को महिना 18 गतेसम्म चाहिँ हजुरहरूको मार्चमा चाहिँ तपाईँहरूको इस्यु डेट रहेको छ भने सिप बिल्डिङ सेक्टरतर्फ चाहिँ कहिले रहेको छ भन्दाखेरि चाहिँ तपाईँहरूको 2025 3 को महिना 12 गतेदेखि 2025 3 को महिना 18 गतेदेखि म्यानुफ्याक्चरको डेटसँगै हुन्छ र तपाईँहरूको सिप बिल्डिङको कोटा भनेको चाहिँ 625 जना मात्र है, सम्पूर्ण देशबाट हो यो। र एग्रिकल्चरको कहिले हो त, एग्रिकल्चर एन्ड फार्मिङ तपाईँहरूको यसमा सर्भिस पनि जोडेको हुन्छ, फरेस्ट्री पनि जोडेको हुन्छ है। र उनीहरूको चाहिँ 2025 3 को महिना 19 गतेदेखि 2025 3 को महिना 25 गतेसम्म रहेको छ भने तपाईँहरूको कोटा सङ्ख्या चाहिँ माग सङ्ख्या चाहिँ 2347 जना सम्पूर्ण राष्ट्रबाट हो यो चाहिँ है। यसरी चाहिँ तपाईँहरूको इस्यु डेट रहेको छ भने चाहिँ तपाईँहरूको आशा गर्दछु यो 2025 को नयाँ इस्यु डेटमा हजुरहरूको सम्पूर्णको इस्यु होस्। हस् त धन्यवाद। खामसामनिदा।